सम्माननीय अध्यक्षज्यू, हामीले हाम्रो संविधान मार्फत महिलाहरूको अंश, वंश, सहभागिता र न्याय यो चारवटा क्षेत्रमा प्रष्ट रूपमा महिला मैत्री कानुन बनायौँ, महिला मैत्री प्रावधानहरू राख्यौँ। साउथ एसियामै हाम्रो देश महिला मैत्री कानुनको लागि, महिला मैत्री प्रावधानको लागि हाम्रो संविधान निकै राम्रो छ, त्यो भनिन्छ। अनि यसमा थुप्रै उपलब्धिहरू पनि भएका छन्। हामी यहाँ मन्त्रीको सिटमा बसिराख्नु भएको छ, हाम्रो महिला मन्त्री, महिला मन्त्रीको रूपमा बसिराख्नुपर्छ। यहाँ फेरि हामीसँग हामी थुप्रै महिला सांसदहरू पनि छौँ। यो उपलब्धि संविधानले हामीलाई दिएको उपलब्धि हो, त्यही भराइमा टेकेर हामी यहाँ आएका हौँ। तर बेला बेलामा यो उपलब्धि हेर्दै गर्दाखेरि ठ्याङ्गै छाँगाबाट खसे जस्तो हुन्छ, जब 16 वर्षको बालिकाहरू, 14 वर्षको बालिकाहरू बलात्कृत हुन्छन्। बलात्कृत भएर बाबुआमालाई पनि भन्न सक्दैनन्, अनि चाहिँ समाजमा अलिकति प्रतिष्ठित व्यक्तिहरूलाई सुनाउँछन्, कतै उनीहरूबाट संरक्षण पाइन्छ कि भनेर, त्यहाँबाट पनि हुँदैन। त्यसपछि साथीहरूलाई भन्छन्, साथीहरूले झन् धेरै पीडा दिन्छन् र 8 वर्षपछि, 10 वर्षपछि मरेर तरेर अनि केही हिम्मत बटुलेर बोल्छन्, न्याय पाउँछु कि भनेर बोल्छन्, अनि कानुन बाधक हुन्छ, कानुनको हदमा बाधक हुन्छ। यो यसले हामीले गरेको अहिलेसम्मको उपलब्धिलाई एकैचोटि माटोमा मिलाइरहेको छ। लैङ्गिक समानता सम्बन्धी हामीले जे जति उपलब्धिहरू हासिल गर्यौँ त्यसलाई एकैचोटि माटोमा गिराउने प्रयास गरेको छ। यसमा हामी सबैजना संवेदनशील हुनुपर्छ। यो विषयले हामी सबैलाई एकदमै धेरै पिरोलेको अवस्था पनि छ। यसै विषयमा आज प्रतिनिधि सभामा महिला बालबालिकाको समितिको सभापतिले बैठक राख्नु भएको थियो। राष्ट्रिय सभाबाट माननीय अनिता देवकोटा, माननीय प्रमिला कुमारी, म लगायत हामी थुप्रै महिला सांसदहरू बसेर छलफल गरेका थियौँ र त्यहाँबाट हामी सबै महिला सांसद र त्यहाँ रहनुभएका पुरुष सांसदहरूको पनि एकमत रूपमा यहाँ गृहमन्त्री पनि हुनुहुन्छ, सम्माननीय अध्यक्षज्यू मार्फत मैले उहाँहरूको हामी सबैको मत सुनाउँदैछु। नाबालिगको हकमा, महिला हिंसाको हकमा, विशेष गरी बलात्कारको हकमा, नाबालिगको हकमा हदम्यादको प्रावधान हटाइयोस्। यो हटाउनै पर्छ। कुनै पनि बालिकालाई इमेजिन गर्नुहोस्, हाम्रा आफ्ना छोरीहरू छन् 16-17 वर्षका, कुनै पनि बालिकालाई बलात्कार भएपछि उनलाई रिपोर्ट गर्न, बोल्नको लागि ऊ कति धेरै मानसिक र शारीरिक पीडासँग गुज्रिनुपर्छ र कहिले ऊ तयार हुन्छ बोल्नको लागि। अनि हाम्रो कानुन पनि यो कस्तो कानुन भने 35 दिनसम्म थियो पहिला, त्यसलाई हामीले बहुत धेरै सुधार गऱ्यौँ भनेर मक्ख पऱ्यौँ, 1 वर्ष बनायौँ। तर त्यो कानुन यसो सम्झिनुहोस् त, 365 दिनसम्म चाहिँ रिपोर्ट गर्यो भनेदेखि हाम्रो कानुनले अनुसन्धान ए हो कि क्या हो, बलात्कार भएको रहेछ कि क्या हो, अनुसन्धान गर्नु पर्यो भन्ने। अनि 366 दिन हुने बित्तिकै होइन होला अनुसन्धान गर्नु नपर्ने भन्ने पनि हुन्छ। हामी दिनमा जाने कि त्यो जिउँदो जाग्दो किशोरीले भनेको कुरा पत्याउने हो? यो हदम्यादको प्रोभिजन, यो हदम्यादको प्रावधान तुरुन्तै हटाउनुपर्छ। अहिले आइरहेका अध्यादेशको रूपमा जे जति हामीसँग अध्यादेशहरू हामीले पारित गरिरहेका छौँ त्यसमा सच्याएर हुन्छ भने त्यसमा सच्याउँ, त्यसमा सच्याएर हुँदैन नयाँ कानुन यही अधिवेशनमा ल्याउँ। एक हप्तामा हामीले ठुलो ठुलो दलहरू फुटाउनको लागि अध्यादेश ल्याएर यत्रो ठुलो चमत्कार गरेका छौँ हाम्रो देशमा भनेदेखि महिला हिंसाको अन्त गर्न त्यो किशोरीहरूलाई हदम्यादको प्रावधानबाट फुकाएर न्याय दिलाउनको लागि कानुन ल्याउनु पर्छ भने 3 दिनमा पास हुने गरी ल्याउनुहोस् गृहमन्त्रीज्यू, 5 दिनमा पास गरे गरी ल्याउनुहोस्, त्यो कानुन ल्याउनुहोस्, हदम्यादको प्रावधान हटाउँ भनेर मैले यहाँ जोरदार रूपमा माग गर्न पनि चाहन्छु। सम्माननीय अध्यक्षज्यूले यसमा रुलिङ गर्नुहोस् भनेर पनि मेरो एउटा अनुरोध छ। यो सँगसँगै यही केसले उब्जाएको अर्को प्रश्न के हो भने उनीले यो देशको चर्चित महिलालाई पनि सुनाएकी थिइन्, त्यहाँबाट पनि उनको सुझाव कतै भएन। हाम्रो कानुनले के भन्छ भने बलात्कारको केसमा बलात्कार भयो भन्ने थाहा पाइसकेपछि त्यसलाई लुकाउने, त्यसलाई छोपाउने अथवा कानुनी प्रक्रियामा जानको लागि रोक्ने मान्छेहरू सबैजनालाई यो हाम्रो कानुनले चाहिँ अपराधी मान्छ, यो मतियार मान्छ। त्यो भएर यो केसमा जे जति मान्छेहरूले थाहा पाएका छन् उनीहरूले किन कानुनलाई सपोर्ट गरेनन्, किन कानुनमा यो केसलाई ल्याएनन्? उहाँहरू सबैलाई पक्र्नुपर्छ, सबैलाई सजाय गर्नुपर्छ, जसका सेलिब्रेटी हुन् कि केटा साथी हुन् कि जोसुकै हुन्। त्यो भएर गृहमन्त्रीज्यूको म यसमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। यो केसमा हामीले सुस्मितालाई न्याय दिन सकेनौँ भने हाम्रा छोरीहरूले न्याय पाउँदैनन्। अनि हामी यहाँ बसेर हामी चाहिँ मन्त्री, हामी सांसद भनेर गर्व गर्नुको कुनै अर्थ रहँदैन। त्यो भएर यो केसमा मतियारहरूलाई पनि समेटियोस्।
सजाय दिइयोस्, हदम्यादको प्रावधान तुरुन्तै हटाइयोस्। कसरी हटाउन सकिन्छ त्यसरी नै